भर्खरै सूर्यनारायण अस्ताउनु भयो भने यतिखेर भगवान चन्द्रमा उदाउँदैछन्। हेर्नुहोस्, खाडी मुलुकहरूबाट भगवान चन्द्रमा पनि नजिकै देखिन्छ। हेर्नुहोस्, सास बिस्तारै बढ्दै गएको छ। अझै मान्छे भने 200 मिटरसम्म स्पष्ट चिन्न सकिन्छ। हेर्नुहोस्, भगवान चन्द्रमा आरामसँग उदाउँदैछन्। हेर्नुहोस्, पूर्वतिर केही रात परेको जस्तो देखिन्छ भने पश्चिमतिर भने उज्यालै छन्। भगवान चन्द्रमा पनि ब्रह्माण्डको एक अंश हो। उहाँ पनि आफ्नो कर्तव्य पालक र आफ्नो कर्तव्यलाई निरन्तरता दिनुहुन्छ र दिइरहेका छन्। वैज्ञानिकहरूको भनाइअनुसार सूर्यको प्रकाश चन्द्रमामा लाग्छ र चन्द्रमाको बाट प्रकाश पृथ्वीमा आउँछ भन्छ। तर यो स्पष्ट ज्ञान कसलाई के थाहा छ र? हेर्नुहोस्, भगवान चन्द्रमाको रूप अझ चहकिलो भएर आइरहेको छ। हेर्दै जानुहोस्। संसारको कुनै पनि कुनाबाट, कुनै पनि ठाउँबाट हेरे पनि भगवान चन्द्रमाले जस्तोको तस्तै देखिन्छ। उहाँको एउटै रूप देखिन्छ। उहाँ परमात्मा हुनुहुन्छ, उहाँ महान परमात्मा हुनुहुन्छ, उहाँ महात्मा हुनुहुन्छ। उहाँ महान जीव हुनुहुन्छ। त्यसैले हामीले भगवान चन्द्रमाको सम्झना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, पूजा गर्नुपर्छ। भगवानकै आशीर्वादमा, भगवानकै इसारामा हामी अगाडि बढ्न सक्छौँ। बिना भगवानको आदेश, निर्देशन र कर्तव्य बिना यो ब्रह्माण्ड अड्नै सक्दैन। भगवान चन्द्रमा यो ब्रह्माण्डको एक अंश नै हो।
खुल्ला आकाश छ। खुल्ला आकाशमा भगवानको पूर्ण रूप देख्नु पनि हामी एउटा सौभाग्य हो, भाग्यमानी हो। हेर्नुहोस्। अब म भिडियोलाई बन्द गर्छु।